नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकबिन, नेपाल प्रहरीको आर्थिक वर्ष 2080-81 को तथ्याङ्कले देखाउँछ नेपालमा अपराधिक घटनाहरू बढिरहेका छन्। एक वर्षमै प्रहरीमा 59,204 अपराधका घटना दर्ता हुँदा अझ प्रहरीमै नपुगेका मिलेमतमा टुङ्गेका घटना त कति छन् कति हाम्रो समाजमा। यहाँ अपराध नभएको दिन नै हुँदैन भन्दा पनि फरक नपर्ने अवस्था छ। अस्थिर राजनीतिले देशको विकासको गति मात्रै रोकिएको छैन, देशमा अपराधिक गतिविधि समेत बढिरहेका छन्। जुन कुरा अहिले बढेका अपराध र अपराधीलाई संरक्षण गर्न नेताहरूले गर्दै आएको होडबाजीले नै आफै पुष्टि गर्छ। नेताहरू देश समृद्ध बनाउँछौँ, जनतालाई खुसी अनि सुखी बनाउँछौँ भन्छन्, तर देशमा अन्योलता अनि अस्थिरता बढेकै कारण दिनमै 5000 युवाहरूले देश छाडिरहेका छन्। युवा पलायन रोकेर देशमै रोजगारी सिर्जना गर्न सरकार चुकिरहेको छ। अपराध बढ्दै गर्दा जनताको जीवनको सुरक्षा गाँसबासमा समेत सरकार गम्भीर देखिँदैन। देश र जनताका सेवक बन्नुपर्ने नेताहरू राज्यकोषमाथि मिलेमतमै दोहन गर्न प्रतिस्पर्धा गरिरहेका छन्। अब त जनताले नेतालाई सेवक होइन, देश लुट्ने लुटेरा देख्न थालेका छन्। जनतामा निराशा बढाएर देशलाई कंगाल बनाएर कहिलेसम्म सयौं मन्त्री, लाखौं निजामती करार र ज्यालादारीका कर्मचारी, 885 जना सांसद पाल्ने भन्दै जनस्तरबाट खबरदारी हुन थालेको छ। नेता सुध्रिउन् भन्दै जनताले खबरदारी गर्दै गर्दा नक्कली विवाहले तोडेको श्रीमान श्रीमतीको पवित्र सम्बन्ध र भैँसेपाटी हनिट्याप प्रकरणमा देखिएको नयाँ मोडका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हाम्रो समाज पनि अचम्मकै छ। यहाँ कतिपय सेवा गरेर राम्रो काम गरेर नाम कमाउने अभियानमा छन्, तर कतिपय यस्ता मान्छेहरू पनि छन्, उनीहरू जीवनमा इमान्दारिता, राम्रो काम भन्दा बेइमानी र छलकपटमै रमाउन चाहन्छन्, रमाइरहेका छन्। हो, गत मङ्सिर 22 गते कञ्चनपुरको चेतन होटलमा एक समारोहका बीच भएको विवाह नै नक्कली पर्यो। डडेलधुराका 10 वर्षीय छोरीका बुबाले आफू इन्जिनियर भएको, अमेरिकाको भिजा लागेको भन्दै नक्कली नातेदार र बुवा खडा गरेर दोस्रो विवाह गर्दा प्रहरी खोरमा नै पुग्नु परेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
विवाह यस्तो पारिवारिक बन्धन हो जहाँ अपरिचित केटाकेटी सँगै मर्ने जिउने बाचा बन्धन गरेर एकअर्काका प्रिय बन्छन्। तर त्यही विवाह नक्कली भइदियो भने कस्तो होला, यो धेरैले कल्पनासम्म गरेका हुँदैनन्। कल्पनासम्म नगरिएको यस्तै एउटा घटना कञ्चनपुरमा घटेको छ। विवाह मात्रै नभएर बुबा आमा नै नक्कली, बेहुलाको योग्यता र पेसा नै नक्कली भएको घटनाले धेरैलाई झस्काएको छ। घटना यस्तो थियो। गत मङ्सिर 22 गते कञ्चनपुरको चेतन होटलमा एक समारोहका बीच विवाह उत्सव भयो, जहाँ बेहुला बनेर मण्डपमा बसेका थिए डडेलधुराको बागेश्वर गाउँपालिका 4 का 32 वर्षीय विष्णु प्रसाद माली। मालीले डडेलधुराको अमरगढी नगरपालिका 3 बस्ने 42 वर्षीय वीरबहादुर अहिरलाई नक्कली बुवा बनाएर विवाहमा सरिक गराए। मालीले आफू अविवाहित रहेको, इन्जिनियर भएको र अमेरिकाको भिजा लागिसकेको भन्दै एक किशोरीलाई सामाजिक सञ्जालबाट नजिक बनाएका थिए। वेदकोट नगरपालिका 2 का जनकबहादुर धामी समेत यो योजनाका मतियार बने। उनले मालीले विवाह गर्ने तयारी गरेको किशोरीको पक्षलाई केटो मेरो सालो हो, निकै राम्रो छ भन्दै फकाउने काम गरे। सामाजिक सञ्जालमा नजिकिएकी युवती केही महिनापछि विवाह गर्न राजी भएपछि मङ्सिर 22 गते कञ्चनपुरको चेतन होटलमा भव्य विवाह भयो। आफ्नो काकाको स्वास्थ्य अवस्था जटिल भएको भन्दै केटा पक्षले मोबाइल बन्द गर्न लगाएर 57 जनाको उपस्थितिमा विवाह गर्दासम्म सबै गुपचुप नै थियो। विवाह सकेर बेहुला बेहुली धनगढी आएर बसे। भोलिपल्ट अर्थात् मङ्सिर 23 गते उनीहरू डडेलधुरातर्फ लागे। जतिबेला सामाजिक सञ्जाल फेसबुक र टिकटकमा विवाहको फोटा र केही दृश्यहरू बाहिरिएका थिए। मालीको पहिलो श्रीमतीले आफ्नो श्रीमानले अर्को विवाह गरेको टिकटकमा थाहा पाइन्। टिकटकमा आफू पहिलो श्रीमती रहेको भन्दै उनले जानकारी गराएपछि घटनाको रहस्य आफै छताछुल्ल भयो। 10 वर्षकी छोरीको बुवा रहेका मालीको पहिलो श्रीमतीले गरेको कमेन्ट देखेर दोस्रो श्रीमतीका परिवार सदस्यहरू छाँगाबाट खसेझै भए। परिवार मार्फत प्रहरीसम्म उजुरी पुगेपछि नक्कली अभिभावक खडा गरेर बहुविवाह गरेको रहस्य खुलेको थियो। मालीले बुवा आमा सहितका अन्य परिवारका सदस्य सबै नक्कली खडा गरेर केटी पक्षलाई प्रभावित पार्दै मङ्सिर 22 गते विवाह निश्चित गरेका रहेछन्। दोस्रो श्रीमती लिएर डडेलधुरा जाँदै गरेका माली 25 गते बुडरमै पक्राउ परे।
मालीले आफूसँग विवाह गर्न गरेको सबै नाटक थाहा पाएकी दोस्री श्रीमतीले समेत प्रहरीमा आफूलाई झुक्काएर विवाह गरेको भन्दै उजुरी दिएपछि मालीसँगै उनलाई सहयोग गर्ने धामी र नक्कली बुवा वीरबहादुर ऐर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले नक्कली आमा र परिवारका अन्य सदस्यहरू बनेर झुक्क्याउनेहरूको समेत खोजी गरिरहेको छ। नक्कली विवाहका बेहुला पक्राउ गरेर अनुसन्धान अघि बढाएको प्रहरीले माली सहचालक तथ्य फेला परेको छ। यता विवाहित मालीले इन्जिनियर भएको र अमेरिकाको भिजा लागिसकेको भन्दै झुक्क्याएर दोस्रो विवाह गरेका थिए। पक्राउ परेका तीनैजना विरुद्ध दर्ता भई कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। डडेलधुराका माली कञ्चनपुरकी युवतीसँग सामाजिक सञ्जाल मार्फत नजिकिएका थिए। युवती पक्षले अपरिचित केटालाई र आफू अविवाहित रहेको, इन्जिनियर भएको, अमेरिकाको भिजा लागिसकेको भन्दै राखेको प्रस्तावलाई बिना सङ्कोच स्वीकार गर्दा नक्कली, त्यो पनि बहुविवाहको गोल चक्करमा फस्नु परेको छ। अपरिचित युवा युवतीसँगै मर्ने जिउने बाचाबन्धन गरेर एक अर्काका प्रिय बन्ने विवाह समेत नक्कली हुन्छ। आमा बुवा समेत नक्कली खडा गरेर फटाहाहरूले धोकाधडीको खेल खेल्छन् भन्ने कञ्चनपुरको यो घटनाले धेरैलाई झस्काएको छ।
विवाह यस्तो पवित्र बन्धन हो जहाँ अपरिचित केटाकेटीसँगै मर्ने बाँच्ने जिउने बन्धन गरेर एक अर्काका प्रिय बन्छन्। तर कञ्चनपुरमा नक्कली विवाहका कारण केटी पक्षले हदैसम्मको पीडा बेहोर्नु पर्यो। नक्कली बुबा बनाएर दोस्रो विवाह गर्ने विष्णु मालीसहित उनको दुईजना सहयोगी जेल पुगेको घटनाले धेरैलाई झस्काएको छ। अर्कोतर्फ छिट्टै धनी बन्ने लोभले समाजमा अपराध बढिरहेका छन्। हनी ट्यापमा पारेर 30 लाख रुपियाँ असुल गरिएको भैँसीपाटी घटना अदालत पुगेपछि लिएको नयाँ मोडबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नेताहरूले मच्चाएका काण्डै काण्डले बदनाम देशमा अपराधका अनेक काण्डले समाजलाई अशान्त बनाइरहेको छ। काण्डै काण्डमा फसेर बदनाम नेताहरू नै देश चलाउने नायक बन्दै गर्दा कतिपय छिट्टै धनी बन्ने लोभमा अपराधमा तल्लीन छन्। ललितपुरका एक जग्गा व्यापारी सुनसरीको इटहरीमा युवतीसँग नजिकिएपछि हनिट्याप गिरोहको फन्दामा परेको घटनाले अहिले नयाँ मोड लिएको छ। इटहरीको घटना ललितपुरको भैँसेपाटी प्रहरी प्रभाग आएर 30 लाख असुली भएको घटनामा मुछेकी तत्कालीन इन्सपेक्टर बिनु साई 5 लाख धरोटीमा छोड्दा हनिट्यापका मुख्य योजनाकारसँगको सम्बन्धका कारण विवादित एसपीले त अदालतमा मुद्दाको सामना नै नगरेर उन्मुक्ति पाए। कुन मोडमा पुगेको छ त भैँसेपाटी हनिट्याप प्रकरण? बाँकी हेरौँ यो रिपोर्टमा।
यौन प्यासको भोक मेटाउन युवतीको पछि लाग्ने पैसावालाहरूलाई राम्रो झड्का दिएको घटना थियो भैँसेपाटी हनिट्याप काण्ड। किनकि ललितपुरका एक जग्गा व्यापारी सुनसरीको इटहरीमा पुगेर एउटी युवतीसँग नजिक भएका थिए। युवतीको मोहजालमा चुर्लुम्म डुबेका उनी पछि हनिट्याप ठगहरूको गिरोहबाट परिचालित तिनै युवतीको पासोमा परे। इटहरीका ताज स्लाम र दर्शन पोखरेलको योजनामा सुषमा विकले ललितपुरका एक घर जग्गा व्यवसायीलाई 30 लाख नदिए बलात्कार मुद्दामा फसाइदिने भन्दै बार्गेनिङ सुरु गर्छन्। इटहरी प्रकरणको यो मुद्दा योजनाबद्ध रूपमा ललितपुरका घर जग्गा व्यवसायी खोज्दै ललितपुरको भैँसेपाटी प्रहरी प्रभागमा उजुरीका रूपमा आइपुगेपछि नयाँ मोड लिएको थियो। असोज 6 गते साँझ 7 बजेतिर जिल्ला प्रहरी परिसर ललितपुरका तत्कालीन प्रमुख शेखर खनाललाई प्रहरी प्रभाग भैँसेपाटीमा प्रहरीकै उपस्थिति बीच पीडित र आरोपीबीच गोप्य 30 लाखको लेनदेन हुँदै गरेको सूचना आएपछि घटनाले नयाँ मोड लिएको थियो। मुख्य योजनाकार ताज मुल इस्लाम र व्यापारी फसाउने 19 वर्षीय किशोरी सुषमा विक संलग्न भएको हनिट्याप प्रकरणमा इन्सपेक्टर बिनु कुमारी साई र एसपी कमल थापासँगै भैँसेपाटी प्रभागकै तत्कालीन हवलदार महेन्द्र हमाल समेतको संलग्नताको आरोप लागेपछि यो घटनाको अनुसन्धान नयाँ मोडमा पुगेको थियो। बलात्कार मुद्दामा पैसा समेत असुलेर फसाउन खोजेको उजुरी पीडित व्यापारीले महानगरीय प्रहरी परिसर ललितपुरमा दर्ता गरेपछि असोज 9 मा प्रहरी प्रभाग भैँसेपाटीका सहायक हवलदार महेन्द्र हमाल, सुनसरी इटहरीकी सुषमा विक, ताज स्लाम र भीमादेवी थापा पक्राउ परे पनि पक्राउ पुर्जी जारी भएपछि इन्सपेक्टर साई फरार भएकी थिइन्। एसपी थापा समेतको संलग्नताको आशंकामा अनेक प्रश्न उब्जिएपछि भैँसेपाटी हनिट्याप काण्डमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB समेतले अनुसन्धान गरेको थियो। तर प्रहरी अधिकारीकै मिलेमतोमा सुनसरीको घटना ललितपुरको भैँसेपाटी ल्याइएको आशंका गरिँदै गर्दा ललितपुर जिल्ला अदालतले थुनछेक बहसपछि निलम्बित इन्सपेक्टर बिनु कुमारी शाहीलाई 5 लाख धरोटीमा छाड्न आदेश दिएको छ। फरार शाही पुस 7 गते आइतबार आफै बयानका लागि अदालतमा हाजिर भएकी थिइन्। बयान नसकिएपछि एक दिनका लागि पक्राउ परेकी बिनुले अब थुना बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भएकी छन्। मुद्दा विचाराधीन रहेका कारण प्रहरी सेवामा गरिएको निलम्बन भने तत्काल फुकुवा हुने छैन। सोही मुद्दामा प्रतिवादी बनाइएका प्रहरी सहायक हवलदार महेन्द्र हमाल साधारण तारिखमा रिहा भएसँगै काममा फर्किएका थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुरको भैँसेपाटी प्रहरी प्रभागमा प्रमुखको जिम्मेवारी सम्हाल्दा एक घर जग्गा कारोबारीलाई हनी ट्यापमा पारेको घटनामा इन्सपेक्टर शाहीसहित 6 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको थियो। मिलेमतोको आशंका गरिएको बहालवाला एसपी कमल थापाले अनुसन्धानकै क्रममा उन्मुक्ति पाएका थिए। आपराधिक लाभ तथा सङ्गठित अपराध ऐन 2070 को महल आकर्षित हुने भन्दै सीआईबीले निलम्बित इन्सपेक्टर शाहीसहित सुनसरी घर भएका दर्शन पोखरेल, प्रहरी सहायक हवलदार महेन्द्र हमाल, इटहरी बस्ने भीमादेवी थापा, इटहरी नगरपालिका 6 बस्ने ताज मुल इस्लाम र धनकुटा घर भएका इटहरी बस्ने सुषमा विश्वकर्मालाई प्रतिवादी बनाएको थियो। मुख्य योजनाकार इस्लाम पूर्वपक्षका लागि थुनामा पुग्दा योजनाकार मध्येका एक पोखरेल अझै फरार छन्। सहायक हवलदार हमाल साधारण तारिखमा, थापा र विश्वकर्मा धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत ललितपुरको प्रारम्भिक फैसलाले योजनाकारमाथि मात्रै कानुनी डन्डा बर्साए पनि अन्तिम फैसला कस्तो आउँछ चासो अब त्यतातर्फ सोझिएको छ। अर्कोतर्फ यो एउटा प्रतिनिधि घटना मात्रै हो। युवतीको नक्कली मायाजाल अर्थात् हनी ट्र्यापमा पारेर धेरै युवा तथा अधवैँसीहरू नेपालमा फस्ने गरेको विभिन्न घटनाक्रमले देखिएका छन्। युवतीलाई प्रयोग गरेर मोटो रकम असुली हुने हनी ट्र्याप धन्दामा गिरोह नै संलग्न हुने गरेको तथ्यलाई ख्याल गर्दै तपाई हामी सबै सचेत बन्नुपर्ने समय आएको छ।
नेताहरू सत्ताको खेलमा मात्रै रमाउँदा देशमा अस्थिरता बढिरहेको छ। अन्यलताकै कारण एक वर्षमा 60,000 बढी अपराधका घटना प्रहरीमा पुग्दा आर्थिक लेनदेन, सुगर ड्याडी, हनिट्र्याप लगायतका नयाँ अपराधले समेत समाजलाई अशान्त बनाइरहेका छन्। जनताले नेतालाई सेवक भन्न छाडेर चोर भन्दै धारे हात लगाउँदै गर्दा अब नेताले प्रवृत्ति सुधारेर अघि बढ्ने कि जनताको तर्फबाट हाम्रो पनि खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।